देखाऊ यहाँ क्यामेरामा देखाऊ, दुईवटा खुर्सानी ल एकै गाँसमा अरे।
यो खुर्सानी दुईटा
रामेछापको प्योर अकबरी फेरि हो।
आम्मा।
कतै कतै चाहिँ खुर्मा भन्ने चलन रहेछ, कतै कतै मुड्कौला भन्ने चलन रहेछ होइन। यो बनाउने तरिका चाहिँ मलाई सिकाइदिनु होला कृपया। यो बनाउने तरिका सिकाउनु भयो भने म तपाईँहरूलाई पनि बनाएर दिन्छु। मलाई एक दिन भिडियो बनाउन पनि हुन्छ। साह्रै मिठो छ, साह्रै मिठो।
गाइस, यो हाम्रो यसको नाम हो पुलाउ। पुलाउ पाकेर दामी भइसकेको छ है, खाउँ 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 लाग्ने भइसकेको छ। त्यसै गरी अब हामी यो यहाँबाट अर्को स्टेपमा जाँदाखेरि चाहिँ यहाँ मासुको स्टेपमा आइपुग्यौँ। मासु पनि हेर्दै खाउँ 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 लाग्ने छ है। हेर्नुहोस् टिलिक्क टल्केको मासु कस्तो मिठो खाउँ खाउँ लाग्ने। त्यसै गरी अर्को स्टेपमा जाउँ। यहाँ यो छ, यो चाहिँ इस्कुसको तरकारी। त्यसै गरी अर्को स्टेपमा दाल पनि छ फेरि। खास पुलाउसँग दाल नखाने भने हो, कहिले काहीँ झोलिलो चाहिन्छ भने यति परिकारहरू क्यामेराम्यानको लागि पनि हो स्पेसल।
झोलिलो चाहिन्छ फेरि। मलाई चाहिन्छ झोलिलो। टमाटर अचार पनि छ फ्रिजमा।
खायो, म भात नहाली खान्छु ल।
नहाली खाए नि हुन्छ।
के हेरेको त्यस्तो साह्रो टिल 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 गरेर?
यता मासु रातो भइसक्यो, यता मासु हेर्दै आँसु निकाल्दै कल्केर यो खुर्मा खाएर बस्नुपर्छ।
मासु त्यो पनि मैले पकाएको हो। अब तिमीलाई म खुवाइहाल्छु, के चिन्ता खाएर हेर न।
कहिले पाक्ला जस्तो भइसक्यो, त्यो खान मिल्ने भए त्यही खाइदिन्थेँ म।
त्यो म त नचाहिकन अब गरिदिने फेरि।
मासुको पिस जस्तो यो
पाहुना चाहिँ उता बसिराख्ने, आफू चाहिँ यता ड्रमस्टिक भेटेको थिएँ एउटा, बबालै थियो दामी तरिकाले।
हेलो हेलो, के गर्दै हो दाजुभाइ?
हेलो हेलो नमस्कार।
नमस्कार नमस्कार। के गर्दै पुरै हातमा पन्जा लाएर अनि?
जाडोभरि पन्जा लाएर बसेको छु।
प्लास्टिकको पन्जा ल्याउनु हुन्छ?
जाडो भएर होइन कि म अहिले भर्खर आएको होइन, कामतिरबाट आएँ, नुहाइधुवाइ गरेँ, बल्ल बल्ल पन्जा छिराएँ हात चिसो भएर।
अँ।
यो साँझमा चाहिँ ननुहाउनुहोस् है, रातितिर चाहिँ नुहाउनु हुँदैन, मान्छे अरर पारेर बाथरुममै जाने हुन्छ, ढल्ने हुन्छ।
चिसो पानी नुहाएको हो र?
आमामा तातो थिएन, घाम लागेको थिएन, सोलर तात्नु पऱ्यो तातो पानी आउनलाई होइन।
हो।
चिसोमा डुबुल्की मारेको झन्डै भित्री अरर भएर फ्याट्टै गएँ। अब बर्थडेको दिन चिप्लेर गयो भने त अनि बर्बाद हुन्छ नि।
आज बर्थडे हो?
आज हो कि भोलि हो नि मेरो बर्थडे, जे भए नि बर्थडे छ, अब ह्याप्पी बर्थडे भनिदिनु होला, त्यति हो।
भोलि होला, भोलि पर्सितिर होला। यो पुसमा चाहिँ पुसमै हो, तर कुन दिन चाहिँ मलाई थाहा छैन है।
पुसमै हो मेरो बर्थडे। अनि खासमा चाहिँ म कामतिरबाट आएँ होइन। ओहो यो पनि छुन मन लागेन, चिसो है, मार्बलतिर पनि छुन नहुने जाडो कि। कामतिरबाट आएँ अनि हाम्रो आज रबिन भाइ आउँदैछन्। रबिन भाइको लागि म यहाँ कुखुरा काटेर खुर्किँदैछु, भुत्ला फाल्न लागेको। यो कुखुरा चल्लाहरू यस्तै बनाएर आज म के के बनाउँछु, अब के के रमाइलो गफ हुन्छ, भयङ्कर रमाइलो हुनेवाला छ। यो पहिला काटिसक्छु अनि बल्ल खिचौँला। अहिलेलाई भने म आफ्नो कामतिर लागेँ।
हस्।
धन्यवाद। काम चाहिँ एकदम फास्ट गर्छु कि, भयङ्कर छिटो गर्छु, मेसिन जस्तै हो। दाल बसालिसकेँ अनि त्यसपछि यता इस्कुस काटेँ। यो इस्कुस काट्दाखेरि यो पन्जा नलाइकन हातमा यो टाँसिनेलाई के भन्छ, त्यो नटाँसिने केही उपाय छ भने मलाई सिकाइदिनु न। यो त एकदम गाह्रो काम भइसक्यो यो त।
छैन, यो ओरिजिनल इस्कुस भएर चोपाएको हो, डुप्लिकेट इस्कुसमा आउँदैन।
कस्तो ओरिजिनल डुप्लिकेट हुन्छ र इस्कुस पनि बोटमै फल्ने त हो नि।
हुन्छ नि, होइन नि,
यो फेरि अर्ग्यानिक इस्कुस है, अर्ग्यानिक चाहिँ। तर यसलाई
गाउँबाटै आएको इस्कुस हो यो। दुइटा तिनवटा चाहिँ यहीँ काठमाडौँकै हो फेरि।
यो
मलाई मैया दिदीले कोसेली दिइसकेको इस्कुस हो अलिअलि।
खुर्किन नि गाह्रो, खाँदा चाहिँ मलाई एकदम मिठो लाग्छ है, यो बबाल मिठो लाग्छ है।
मलाई मिठो लाग्छ।
तर यसमा चाहिँ तेल एकदम थोरै हालेर पकाउनुपर्छ फेरि, नभए तेल सर्लकै छोडिदिन्छ कि कराईमा।
हो
तपाईँहरूलाई त्यस्तो कुनै आइडिया छ भने मलाई यो हातमा नलाग्ने खालको, च्याप च्याप नलाग्ने एउटा के बोक्रो जस्तो लाग्छ नि, त्यो नलाग्ने खालको उपाय भए यसो कमेन्ट गरिदिनु है।
हो, एकदम। हस् हस्, गरिदिइहाल्छु मलाई भर्खरै।
नि अनि ल जाउँ,
बाहिर जानु बाँकी हो। ए
तिमी म तलतिर गएर आउँ।
के लाउँ म?
चप्पल लाउ न, उयो चप्पल लाउ,
कुन चप्पल लाउँ? कुन चाहिँ?
उयो अर्को म लाउँछु।
ए सानो त ठिक हुँदैन, सानो त ठिक हुँदैन मलाई। अनि
भाइ आइपुगेको छ, नमस्ते भन न यार, पुरै अन्धकार छ यार।
नमस्कार है हजुर, नमस्कार।
अँ
जाडो छ, म चाहिँ अहिले यो यसो बाहिर घुमेर आएर मात्रै टोपी खोल्छु।
ल ल ल, त्यही गरौँ त्यही गरौँ त्यही गरौँ।
यो चोर टोपी भनेर अस्ति एक ठाउँमा झन्डै कुटे मलाई।
हँ कसलाई भेटिदिएको
एउटा केटालाई बेच्दै साटेको स्प्लेन्डरै हो।
हो र? ल गजब छ त्यसो भए। ल जाउँ जाउँ। अब फेरि मासु खाने दाजुभाइकोमा आएर मासु नखाइ बस्ने कुरो भएन।
भएन।
लागौँ लागौँ, ए मजाले ल्याउँ मासु।
पिकअप ल्याउँ ल, उडान भरे है मैले।
मासु खान बोलाउनु उता, हाम्रो घरमा मासु खान आउने, मासु पाक्दैछ भन न।
कता होइन, अहिले फेरि अहिलेको सारी ल्याएर सिधै जोत्न नि बेर छैन कि। अघि एउटा बाजेले झन्डै ल्याएर जोत्यो, फेरि अब यो क्रस हुन्छ।
मासु बोकेको छु, मासु खान आउनु भन न।
अब कोही भेट्यो भने है
ल गाइस, मैले मासु लिएर आएँ। फेरि इस्कुस काट्दै थिएँ अघि, इस्कुस पकाउने त भाइलाई भन्नुभयो होला, मासु त ल्याउँछु नि, साथी आउँदैछ मेरो राखेको थन्क्याएको बाइक किन निकाल्नु भनेर हो कि। धनियाँले 10 रुपियाँको यत्रो आउँदो रहेछ धनियाँ, के उल्का खाने भने धेरै आउँदो रहेछ। पैसा पनि फिर्ता ल्याएको छु, मासु किनेर फिर्ता ल्याएको।
Good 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 good.
अब हामी एकछिन दाजुभाइ गफ गर्छौँ अनि हामी यो पकाउँछौँ पनि है।
हस् हस् हस्।
यता पाक्दैछ हाम्रो इस्कुसको तरकारी, देखिहाल्नुभयो। अब मासुको तरकारी नै बनाउनु पऱ्यो। हतार छ मलाई आज, भ्याइ नभ्याइ छ, अलिक ढिलो आएको भएर पनि अलि हतार जस्तो भएको छ। गाइस, यो चाहिँ दाल झान्ने काम हुँदैछ मेरो। अनि यतापट्टि अर्को चाहिँ यो मासु पकाउनु हो। तेल लगभग लगभग तातिसकेको छ। दाल चाहिँ यसरी झानेको एकदम मिठो हुन्छ है, बब्बालै हुन्छ कि यस्तो खालको दाल चाहिँ। अब बनाउनु पऱ्यो नि त भेराइटी, पाहुना आए बेला के गर्नु, आफ्नै खान पाइन्छ, पाहुना त ना।
आफूले खान पाइन्छ।
पाहुना होइन हौ भाइ हो, भाइलाई पाहुना
ए भाइ हो, भाइ हो। ल गाइस, यो चाहिँ हिङ हो। फेरि हिङले झानेको छुट्टै मिठो हुन्छ। फेरि हिङ चाहिँ खत्रै चिज हो क्या, फेरि बास्ना मगमग आउनु थालिसक्यो क्या। फेरि के गर्नु र।
रातो दाल चाहिँ हिङले झानेको मिठो हुन्छ, कालो दाल चाहिँ जिमुले होइन, रातो दाल चाहिँ हिङ, प्याज, टमाटर, लसुनको पात सात सबै जे जे छ त्यही त्यही है।
हो बबाल हुन्छ। ल यता मासु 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 हाल्नु त यहाँ।
तातेछ, मेथी पड्काउँ न अलिकति मासुलाई।
मासुमा मेथी हाल्नु हुँदैन, झिँगो डुबेर मरे जस्तो लाग्छ। ओहो है तेरिका, मासु भनेको मासु नै हो। अरू हाल्दा छ्वाइँ गर्दा पनि के पकाएको के पकाएको जस्तो लाग्छ, मासु हाल्दाखेरि छुट्टै मजा आउँछ तेलमा छ्वाइँ गर्दा नि। मोहनी लगायो कि मन्तर गरेर जुल्फी खोली। तिमी त्यहाँ टिभी हेर्दै गर है, टिभीमा नि मै छु, नेचुरल आयो भने म बनाइदिन्छु।
रबिनले कफी बनाइदिएको हुन्थ्यो नि,
अब कफी बनाइदिइहाल्छु म तिमीलाई।
हेरेको यता हेरे भित्तो, उता हेरे भित्तो भने जस्तो भएपछि यता हेरे पनि तपाईँ देख्छु, त्यता हेरे पनि तपाईँ देख्छु।
ए म त जताततै हुन्छु नि, तिमीलाई काम परेको बेला दाइ भनिहाल, म खुर्र कुदेर आइहाल्छु। के छ अनि ल राम्रोसँग भन, बल्ल उज्यालो देखिएर अनुहार दिने। आम्मामा के छ?
हो एकदम ठिक छ।
के छ भन।
जात जात बिहा अस्ति मङ्सिरमा पाइनँ भने झुन्डेर मरिदिन्छु भनेको, मर्न चाहिँ सकिनँ, झुन्डिनु चाहिँ झुन्डेको, झुन्डिनु चाहिँ झुन्डेको हो, सल खुस्क्यो माथि, त्यही भएर बाँचेँ म।
बिहा कहिले? मर्न चाहिँ सकिनँ भन न। अब माघमा चाहिँ ला बाँच्यौ है।
अब फेरि पछि अब डर लाग्यो, अब चाहिँ
मर्न हुँदैन, बिहा नगरेको भन्दै मर्न चाहिँ हुँदैन भाइ होइन।
अब
अब अहिले पनि यहाँ हाम्रो भिडियो कोही अब दिदीबहिनीहरूले हेरिरहनु भएको छ भने तपाईँको दिदी भएदेखि तपाईँको दिदीको छोरी भए पनि हुन्छ, फुपूको छोरी भए पनि हुन्छ, तपाईँको मामाको छोरी भए पनि हुन्छ होइन।
नहुने रहेछ भने जस्तो भयो।
हामीलाई ट्याक्क हाम्रो भाइलाई मिल्ने खालको कतै यसो कुरो पुर्याउनु है। जाँड रक्सी खाँदैन, सोझो छ, ज्ञानी छ।
अब यो युट्युबले अलिकति पुगेन, अब कान्तिपुरमा छ भन्नु पर्ला जस्तो भयो।
त्यस्तो नभन न, युट्युबबाटै खोजेर बिहा गर्ने हो तिमीलाई।
हो
ल बस्दै गर, म कफी बनाएर ल्याउँछु तिमीलाई।
ल
यो दाल झान्ने यन्त्र त यत्तिकै खाउँ जस्तो भयो त है।
तर अन्डा हालेर खान मिठो हुन्छ
आम्मामा बबालै हुन्छ नि यसमा अन्डा हाल्यो भने त, अझ कुखुराको पखेटा हाल्यो भने त दामी नै हुन्छ यसमा।
घिउमा है टक्क।
हो बबालै हुन्छ, बबालै। ज्वाइँ चाहिँ ज्वाइँ भनेर चाहिँ मुखै बजाउनु पर्ने हो, आफू ज्वाइँ गरेन, दुइटै तातो भएर हो।
त्यो तातो पनि हालिदिउँ होला यसमा।
म त यो काट्ने ठाउँ पनि भेट्दिनँ फेरि हत्तपत्त, त्यस्तो छ त।
क्यामेरामा लुक्ने रबिन,
क्यामेरामा लुक्ने अरे।
क्यामेरा यसो देखाएपछि यस्तो निरुपसिँदो रहेछ नि त।
आमा रबिन त के कुरा गर्नु, लजाउनु थालिसक्यो अहिले त।
बेहुली बनी बस्नु तिमी
बजाएर बाजा यति त चाहियो नि त होइन।
चाहियो चाहियो,
ल छिटो गर्नु त, यो माल सिद्धिसक्यो शीतल
सितन पोखा प्लेटमा हालेर खाऊ।
होइन बाबु को धेरै खाने
खाउँ खाउँ त सबै सकाउँ दिदी।
खाऊ दिदी,
हुन त फेरि खाना खाइँदैन अहिले, फेरि खाना खाइछैन भने म कुट्छु फेरि अहिले।
मासु तिमीले खानु नि त। लिउ कफी। कोस्टर उता परेछ, त्यो टेबल हिजो मैले त्यहाँ अलिकति एक्सर्साइज गर्नु पऱ्यो भनेर साह्रै हो।
ल
सेवा हो।
प्लेटमा राखेर दिउँ न यसलाई।
यहाँ दिनु पऱ्यो नि, यो खान्छ कि भाइले खान्न चाहिँ भन्छ। अब यहाँ कति छ र, 2 केजी त छ, त्यो आदि म खान्छु। ए
हुन चाहिँ मिठो चाहिँ मिठो कुरो हो क्या
मिठो भयो?
तिम्रै लागि राखेको
यो, मिठो छ। यहाँ साइड अलिकति ढिलो निक्ल्यो क्या
चितवनको खुर्मा पो त भाइ हो, यहाँको होइन, चितवनको
चितवनको है।
चितवनबाट कोसेली आएको हो क्या?
आहा हा हा हा, कोसेली दिने मान्छे रहेछ, धन्यवाद है।
हो।
खुम्ले किरो
कस्तो लाग्यो त चितवनबाट आएको कोसेली तिमीलाई?
देख्दा खुम्ले किरो जस्तो भयो नि, यो खाँदा एकदम मिठो छ होइन। यस्तो यो कोसेली चाहिँ बेला बेलामा पठाइराख्नु, हामी खाइरहेको छौँ यहाँ जाडोमा ट्याक्क।
दामी मजा लाग्छ मलाई, एकदम मिठो लागेको थियो यो। खासमा चाहिँ यो कतै कतै चाहिँ खुर्मा भन्ने चलन रहेछ, कतै कतै मुड्कौला भन्ने चलन रहेछ होइन। यो बनाउने तरिका चाहिँ मलाई सिकाइदिनु होला कृपया। यो बनाउने तरिका सिकाउनु भयो भने म तपाईँहरूलाई पनि बनाएर दिन्छु। मलाई एक दिन भिडियो बनाउन पनि हुन्छ। साह्रै मिठो छ, साह्रै मिठो, जुरुम्म गर्ने। यस्तो खान थाले चाहिँ मलाई त्यो कुकिज बिस्कुटहरू मनै पर्न छोडो, त्यस्तो भयो। भनेपछि घरमै बनाएको चिज कति हेल्दी पनि होला, कति मिठो होला, यसमा के के मिसाउने हो भन्ने कुरा म खोज अनुसन्धान गर्छु।
तपाईँ गर्नु, मलाई चाहिँ खुवाइ खुवाइ गर्नु।
तिमी खाऊ, तिमी खाऊ खाऊ।
तपाईँलाई मिठो लाग्ने, मलाई चाहिँ धेरै मिठो लाग्ने कुरो हो यो।
अब ल हेर उता टिभीमा नि मै हेर्दै खाँदै गएर के गर्नु त, यस्तै छ हाम्रो जिन्दगी, यस्तै छ, यस्तै छ गाइज, यस्तै छ।
यस्तै हो हाम्रो जिन्दगी।
उता भात डढ्ला, तरकारी डढ्ला, म लागेँ।
मासु चाहिँ डढ्नु भएन त्यो।
मासु चाहिँ डढ्दैन, मासु चाहिँ डढ्दैन है भाइ, मासु चाहिँ डढ्दैन
सासु नभएको मान्छेलाई मासुको चाहिँ अलिक बढी माया लाग्ने क्या। सासु भएको भए सासूको माया लाग्थ्यो होला, सासूको छोरीको लाग्थ्यो होला, सासूको छोरीको लाइक गर्दा गर्दै कहिलेकाहीँ सासूको पनि लाग्थ्यो नि त।
है। सासूको भन्दा नि सासूको छोरीको चाहिँ माया लाग्दैन।
अनि त्यो अब सासु नहुन्जेलसम्म त्यो मासु चाहिँ डर लागि बिग्रेला कि होइन, अनि पिर त्यही भएर तपाईँ मासु हेर्नु जानु, म खाँदै गर्छु।
हो सही। ल ल ल ल खाऊ है त।
हजुर,
के हेरेको त्यस्तो साह्रो टिल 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 गरेर?
यता मासु रातो भइसक्यो, यता मासु हेर्दै आँसु निकाल्दै कतिर यो खुर्मा खाएर बस्नुपर्छ।
मासु त्यो पनि मैले पकाएको हो, अब तिमीलाई म खुवाइहाल्छु, के चिन्ता छ र, हेर न।
कहिले पाक्ला जस्तो भइसक्यो, त्यो खान मिल्ने भए त्यही खाइदिन्थेँ म।
त्यो म त नचाहिकन अब गरिदिने फेरि।
मासुको पिस जस्तो यो।
उता मासु यता ए यस्तो भन यार, स्वाद मासु के आयो होला होइन, के आन
मासु देखेपछि त मासुको नै चाहिने जस्तो नदेख्ने जेलसम्म मात्रै यो मासु चाहिँदो रहेछ।
हो। गाइस करिब करिब दुईवटा परिकार पाकेको अवस्था छ अहिले। एउटा यहाँ दाल हेर्नुहोस्, यस्तो बनाएँ दाल, बनाउने चाहिँ मै हुँ फेरि होइन, आफ्नै हातले पकाएको, भाइलाई खुवाउनु पऱ्यो नि त, के गर्नु अब यस्तै छ। यहाँ अर्को आइटम भनेको यो इसुलको तरकारी, इसुलको मासु है, यस्तै छ। अब यहाँ अर्को चिज बन्दैछ, स्पेसल चिज। त्यसपछि मैले चाहिँ आज ऊ खाने विचार गरेको रबिन, के अरे भात नखाने के, त्यस्तो खालको भात खाने होइन के,
अनि कस्तो खालको
पुलाउ खाने विचार गरेँ।
ठिक छ, ठिक छ।
कस्तो होला?
त्यो अनि अकबारे छ कि छैन?
मलाई नि पुलाउ खान मन लागिरहेछ।
अकबारे
अकबरे छ,
त
अकबरे तिनवटा तिमीलाई, तिनवटा मलाई, पाँचवटा अकबरे खानेलाई 500 रुपियाँ आज बाजी राख्ने
नराख्नु दाइ,
कहिले रबिन यस्तो अकबरी खान थालेको?
थुप्रो हो नि। त्यो एकचोटि कराप्प टोकेदेखि मलाई अकबारे चाहिने भयो क्या, चाहिने भयो।
हो। अकबरे नि छ, त्यही खाउँ है त।
डेली डेली नै खाने गरेको छ?
हजुर, मलाई त अहिले त फेरि त्यो यस्तो कस्तो एकजना भाउजूले कस्तो दिनुभयो भने
डेली खानु अरे अकबरी?
अँ
टक्क त्यो रातो डल्ले खोर्सानीको अचार बनाएर क्या, मेरो त्यो गेडा गेडा मात्रै हो त्यस्तो दिनुभएछ।
अँ अँ
अनि चट्ट त्यो खाएपछि ज्यान तपाईँको रन तातेर
अँ अँ
त्यो खाएपछि रक्सी खानै पर्दैन, आफै त्यार त्यार्छ।
फेरि चाहिने पर्ने।
सही हो।
हो ठिक छ, खोर्सानी सोर्सानी खानुपर्छ बरु, अरू चिज खानु हुँदैन।
पहिला त्यो खोर्सानी के भन्थ्यो,
म यहाँ अब एकैछिन एकैछिन काम बाँकी छ है, बस्दै गर।
गर्नु न गर्नु, म एकछिन यहाँ रमाइलो हेर्दैछु नि।
ऊ नै पुलाउ नै खाने कुरो भयो है, त्यही खाउँ ल।
हुन्छ हुन्छ, त्यही त्यही।
मलाई एकदम खाना मन लागेको छ कि पुलाउ, के गर्नु?
हजुर, धमला खाएको मैले,
हाँ धमला खानु भन्दा फेरि उसलाई मार्ला नि फेरि। This is Dhamala guys, एउटा धमला छ नि त, धमला खानु।
मेरो हो नि त नि रिक्वेस्ट धमला।
हँ तिम्रो नाम? ए ल ल। त्यो हुन्छ कि यो जाडामा चाहिँ घिउ अब हातैले हाल्नुपर्ने अवस्था हुन्छ कि गाइस।
चाट्ने नि त।
लास्टमा यो चम्चालाई एकछिन तातोमा चोप्नुपर्छ, बल्ल हुन्छ। कोही चाहियो है घिउ पनि
अलिक चाहिन्छ।
एक चम्चा निकालौँ ग्वाप्पै।
यहाँ चाहिँ अनि त्यता घिउ हाल्दै गरेको छु होइन, यता देखाउँछु म। यहाँ चाहिँ मसला रेडी हुँदैछ, रेडी भइसक्यो होइन। चामल चाहिँ यति चामल पकाउने निर्णय गऱ्यौँ हामीले चाहिँ।
तिनजनालाई पकाउने भनेर अलिक थोर पकाउने भनेको विवाहलाई फेरि भोलि बिहान नि खानुपर्छ अरे।
म त
भोलि बिहानसम्मलाई पकाउनु पऱ्यो होइन त?
हो त्यस्तै हो। त्यो हुन्छ कि यो जाडामा चाहिँ घिउ अब हातैले हाल्नुपर्ने अवस्था हुन्छ क्या गाइस।
लास्ट चाट्ने नि त।
लास्टमा यो चम्चालाई एकछिन तातोमा चोप्नुपर्छ, बल्ल हुन्छ। कोही चाहियो है घिउ पनि
अलिक चाहिन्छ।
एक चम्चा निकालौँ ग्वाप्पै।
यहाँ चाहिँ अनि त्यता घिउ हाल्दै गएछु होइन, यता देखाउँछु म। यहाँ चाहिँ मसला रेडी हुँदैछ, रेडी भइसक्यो होइन। चामल चाहिँ यति चामल पकाउने निर्णय गऱ्यौँ हामीले चाहिँ। तिनजनालाई पकाउने भनेर अलिक थोर पकाउने भनेको विवाहलाई फेरि भोलि बिहान नि खानुपर्छ अरे।
म त
भोलि बिहानसम्मलाई पकाउनु पऱ्यो होइन त?
हो त्यस्तै हो। अब मासु करिब करिब पाक्न लागेको छ, बास्ना मिठो आएको छ, खाउँ खाउँ लाग्ने जस्तो नि भएको छ।
पाएको है,
दामी पारामा मासु पाकेको छ अहिले।
नुन लाग्ला होइन?
अब नुन त नचाहिकन थाहै हुँदैन, नुन चाख्नुपर्ने। मेरो ड्रमस्टिक थियो हरा, नुन लाग्यो लागेन भन्ने कुरो यहाँ हालेपछि बल्ल थाहा हुन्छ कि। आफूले नचाहिकन अर्को खानिदिने कुरो नि भएन, कहिले नुन लागेन मिठो भएन भन्ने कुरा आउँछ नि त। फेरि मेरो मासु चाख्ने बानी छँदैछ। बबाल जानु भएको।
अब खाने हो।
यता पुलाउ पाकेको छ, खानेकुरो लगभग तयारी भइसक्यो। रबिन निदाउला जस्तो भइसक्यो। भोक लाग्यो?
भोक लाग्यो नि, हिजो राति 2 बजी सुतेर म बिहान आज 7 बजी उठेँ।
ल ठिक छ, अब खाएर घुप्लुक्क सुत्ने नि त है त।
अनि निद्रा त्यो भेडा हेर्नै सकेँ म यहाँ। पहिला हजुरबाले
पाहुना चाहिँ उता बसिराख्ने, आफू चाहिँ यता ड्रमस्टिक भेटेको थिएँ एउटा, बबालै थियो दामी तरिकाले।
भाइले पाउन नहुनु खान
भाइ हो पाहुना होइन, पाहुना भए यस्तो गर्नु हुँदैन।
पाहुना भएको भए त यसरी यतापट्टि उभिएर मासु खाँदै खान्थेनन् नि होइन।
त्यस्तै लाग्दैछ क्या।
भाइलाई भरे हेपेर भाइलाई उता एक्लै सोफामा भाइलाई
नचाखिकन मिठो हुन्छ भाइ,
मिठो नभए खाने पाउनु भनेर पाउनु भनेर
बोकेर राख्ने, यता एक्लै खाने।
नुन मात्रै चाखेको भए ल्याइहालेँ अब।
भोलि पनि टक्क परेर ढाँची लागिहाल्छ नउठी झार्नु।
गाइस यो हाम्रो यसको नाम हो पुलाउ। पुलाउ पाकेर दामी भइसकेको छ है, खाउँ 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 लाग्ने भइसकेको छ। त्यसै गरी अब हामी यो यहाँबाट अर्को स्टेपमा जाँदाखेरि चाहिँ यहाँ मासुको स्टेपमा आइपुग्यौँ। मासु पनि हेर्दै खाउँ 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 लाग्ने छ है। हेर्नुहोस् टिलिक्क टल्केको मासु कस्तो मिठो खाउँ खाउँ लाग्ने। त्यसै गरी अर्को स्टेपमा जाउँ, यहाँ यो छ, यो चाहिँ इस्कुसको तरकारी। त्यसै गरी अर्को स्टेपमा दाल पनि छ। फेरि खास पुलाउसँग दाल नखाए नि हुने हो, कहिलेकाहीँ झोलिलो चाहिन्छ भनेर यति परिकारहरू
अलिक झोलिलो चाहिन्छ फेरि, मलाई चाहिन्छ झोलिलो। टमाटरको अचार पनि छ फ्रिजमा।
क्यामेराम्यानको लागि पनि हो स्पेसल। अनि
म अब खाना पस्किन्छु ल।
पस्क्यौँ पस्क्यौँ खाउँ।
गोलभेडाको अचार निकाल्नु त फ्रिजबाट।
रातो होइन भात दे.
नखाउँ खाउँ। आज हाम्रो चाहिँ खाना हेरौँ न त यहाँ। यो चाहिँ पिलाउ,
देख्यो यो नदेखाउँ
चिकन, गोलभेडाको अचार, इस्कुसको तरकारी,
यो मैले झारेँ पोखेँ, झन्डै पोखेँ नि।
दाल।
यस्तो छ मेरो चाहिँ। यो राम्रोसँग देखाएको मेरो राम्रो।
यहाँ
यो मलाई यस्तो मनपर्छ। सेलाउँछ बरु खाउँ।
खाने? ल खाउँ।
अब यसै होइन, एकछिन हामी गफ गर्छौँ अहिले एकछिनमा।
ल
अगाडि हानिदिएको हो
भन्दैछु
खोइ,
देख्दा सानो
पिरो।
झ्याम्मै हानिदेऊ न, झ्याम्मै झिरिप्पै पार न, एकै घाँसमा,
आमामा होइन अहिले एकछिन पहिलोचोटि सकिँदैन क्या। दोस्रो तेस्रो चौथो
एकै घाँसमा क्या। म ल म नि खान्छु अब है, खानु पऱ्यो अब के गर्नु।
अचारको भए चाहिँ आँट गर्थेँ म, यो बिना अचारको चाहिँ अलिकति गाह्रो पर्छ एकैचोटि खानु,
अब झिरिप्पै हानिदिनु पर्छ भाइ, डराउनु नि होइन।
डर लाउँछ।
मलाई नि एउटा देऊ त, यसरी हो खाने, अगाडि खाने, यहाँ देऊ, यसो गर्ने।
होइन, त्यो खाना नहालेको हो नि त नि।
यसो भने खानु है।
विवेकको टाउकै काटेर चाहिँ यहाँ हो।
एउटा खुर्सानी खाएँ, यसरी खाएँ ल।
यसलाई अलि हाइट गर्नुपर्ने चाहिँ क्या, अलिकति हाइट।
उठाउन।
मैले पनि खाइदिएँ।
ल भयो, डन डन। ए होइन, अलि लो गर्नुपर्ने रहेछ हाइट होइन, अझ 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 लो।
हेत्तेरी, क्यामेरा उभिने लडाइँ हो। एकछिन गफ खानु भनेको खुर्सानी खानु सिकाउँथेँ, खानु एउटा खायो।
खाइदिएँ।
ल यसो गरौँ नि त, यो टिभी म्युट गरिदिउँ होइन। अनि के गरौँ भन्दाखेरि
के गर्नु त?
तिमी र म भएर एउटा काम गरौँ,
यो सबै सकिन्छ नभन्नु है।
बाजी मारौँ आज।
बाजी झिन्डो मारौँ, चाहियो खाउँ।
बाजी मारौँ, कसले
यो
ए हट डिसमा राखौँ।
कसले धेरै खान्छ।
बाजी मारेपछि ज्यान पनि मर्न सक्छ बाजीको नाममा। त्यही भएर अब
यो रिमोटले कामै गरिरहेको छैन क्या हो। गर गर ल, यसो गरौँ अब दुइटा खुर्सानी एउटा एउटा ल, कसले पहिला खाने? बाजी कि ल 500-500 रुपियाँ ल।
बाजी नराख्ने, म सक्दिनँ, मलाई ज्यानको माया छ,
आत्मसमर्पण हो।
समर्पण हो। तपाईँ विजेता घोषणा गरिदिएँ मैले।
खुर्सानी पिरै छैन। अर्को
के चाहिन्छ के चाहिन्छ मागी मागी खाउँ है, लाज नमानिकन।
हस् हजुर,
हड्डी होइन नि यो।
दाल खान्छु अब त के गर्ने, पुलाउ खाँदा पनि दाल चाहिन्छ, अब के भन्नु।
मतलब पुलाउमा त दाल साल केही चाहिँदैन।
मासु चाहिन्छ होला नि त,
अब त जे पुलाउमा होस् जेमा होस् झोलिलो
कि मासु पनि चाहिँदैन तपाईँलाई?
अड्किहाल्छ, साह्रो खान नसके। ओहो दाल पो मिठो छ त सबैभन्दा आजको।
सबैभन्दा मिठो भनेको आजको मासु छ क्या।
विमलले पकाएको दाल साह्रै मिठो छ आज।
पकाउनु म खत्रै हो।
हो हो, तपाईँलाई अलिकति पकाउनु नआउने भनेको मासु मात्रै हो। अरू त मिठै पकाउनु मान्छे तपाईँ।
कस्तो लाग्यो भन नि तिमीलाई?
अरू मिठो छ, मासु अलिक कम हो भन्ने हो क्या।
यो अर्कोपल्ट खुर्सानी देखेपछि विनोद दाइलाई सम्झिन्छु म।
विनोद दाले के खाइस्यो मिस्टर, हामीले भन्दा मिठो मिठो कस्तो मिठो पकाएर खाइसिन्छ अहिले।
एक्लै भयो भने झ्याम्म
तपाईँको स्टाइलमा दिँदैछु म नि खोर्सानी।
भेराइटी बनाएर खानुहुन्छ कस्तो? कतिवटा खायो?
म त अब खानु दुइटा एकैचोटि मैले त दुइटा डाँठमा समाएर पटाक्कै।
हो र? अर्कोपालि दुइटा एकैचोटि ल खाऊ त अब।
अब फेरि एकछिन पिरो भइहाल्छ नि।
ल एउटा खाऊ, त्यसरी खाऊ, तिमीलाई म 10 रुपियाँ दिन्छु।
खान
अब 500बाट घटेर 10मा आइसक्यो। ओहो,
दुइटा एकैचोटि खानु पऱ्यो क्या। लु म क्यामेरा नै अगाडि ल्याउँछु।
त्यसो नगरौँ अहिले, अहिले खाइसक्यो नि।
गफ खानै मलाई
हो, त्यहाँ हेर्नु न, देखिन्छ त्यहाँ दुइटै गाँठे
हेरौँ अहिले। ल मलाई फेरि यस्तो समस्या छ क्या, यो मेरो मात्रै होइन, मेरो दिदीहरूलाई नि यस्तै समस्या छ।
आज हामीले बिहान पनि भात खायौँ नि रबिन, त्यहाँबाट
खानुभयो।
अनि
निस्क्यौँ 1:30 बजी फेरि जानुपर्छ होला जस्तो लाग्यो नि त होइन। अनि यहाँ आयो भने फेरि जानु धेरै हुन्छ भनेर मिलाइदिनुमा गयौँ। तर एकछिन बाहिरतिर काम थियो, एकछिन बाहिर विवश दाढी साडी कपाल सपाल काटेर अनि मिलाइ जाँदाखेरि 12:30 भइसकेको थियो। गएपछि फेरि मिलाइदिए फेरि खाना बसाइदिइहाल्थ्यो है।
लु खुर्सानी खाऊ नि यार, खुर्सानी खाएको खिचौँ क्या।
आज डबल भात भयो, बिहान पनि भात बेलुका पनि भात।
गाई रबिनले खुर्सानी खान्छ है,
खाइहाल्ने हो र दुइटै
दुईवटा दुईवटा अर्को बारेर।
जोसमा जान्छ फेरि है।
भोलि बिहान टोइलेट।
ल गरममै ल
एकछिन बस्नु, अलिकति खाना हाल्नुपर्छ क्या, त्यतिकै त कहाँ मरिहालिन्छ नि।
त्यो ल नि त, ल हेरौँ नि त।
टक्क यस्तो
दुईवटा छ यहाँ, राम्रोसँग देखाऊ, यहाँ क्यामेरामा देखाऊ। दुईवटा खुर्सानी ल एकै गाँसमा अरे।
यो खोर्सानी दुइटा
रामेछापको प्योर अकबरी फेरि हो।
आम्मा
क्या 10 रुपियाँ लागि हो?
500को लागि,
10 रुपियाँको लागि होइन, दाईको इज्जत राखेको होइन, दाईले भनेको कुरो
यति
तर पिरो छैन,
एउटा म खाइहेरौँ है त। तर तिमीले भात हालेर खायो, म भात नहाली खान्छु ल।
नहाली खाए नि हुन्छ।
यो
खोर्सानी।
डेन्जर रहेछ।
यो मैले त्यो गमला खुर्सानी हो क्या हो यो चाहिँ? हो।
लु।
रामेछापको प्योर हो यो।
ए काठमाडौँ फलम दिलीप घरको गमलाको।
म त केही भएन।
रबिन थोरै तरकारी इस्कुसको है।
हुन्छ, खाउँ।
रबिनलाई गोरुडा अचार नि हो।
गोरुमा कता छ,
छ पुलो अलिकति
पुलो पनि छ,
सकेपछि थप्ने।
चाहियो भने भयो।
मलाई पनि अलिकति पुग्यो नभयो।
म नि खाउँ कि अलिकति
खाइदिउँ खाइदिउँ, के छ र।
भातमा तरकारीतिर खाने हो कि।
मासु
मासु पुग्यो। र पनि खान्छ मासु।
आएको त आजै कि खाँदैन, आजै खाएपछि भुँडी फुट्ने गरी खाने हो। बिमारलाई हाल्ने अलिकति पुलो।
अहिले सक्नुपर्ने छ, सक्ने होला।
ए सकिहालिन्छ नि लु।
खाउँ खाउँ, खाएकै छोरो काम लाग्छ।
अलिकति एकचोटि हाल्नु, एकचोटि एकचोटि हाल्नु हुन्न, एकचोटि लाई थोरै यति एकचोटि हाल्नै हुँदैन कि होइन कि यो
खाएको छोरो मर्दा नि मर्दैन। अँ भयो भयो भयो। यो तेस्रोचोटि हो क्या। खाएको छोरो मर्दा नि मर्दैन, काम पनि गर्दैन भन्ने हो, टन्न खाने हो।
सबै थपेपछि रबिनलाई मात्र दिएन भनेर हामीलाई भिडियोमा गाली गर्छन् सबैले, हुँदैन सबैजनाले
अहिले एकछिनमा म एकछिनमा यो सकेन।
खाऊ खाऊ खाऊ।
गाली गर्छन्छ कि।
अघि नै अलिकति धेरै खाएको मैले, अब एकछिनमा खान्छु फेरि।
अब होइन होइन होइन, ल यति चाहिँ थपौँ, त्यसपछि चाहिँ गरौँला गरौँला।
हुन्छ, धन्यवाद त्यसको लागि। ल भयो।
एकचोटि नहुनु भयो, यति थप्नै पर्नु फेरि मेरो
गाइस अब
यो सिस्टम अलिक खराब छ क्या फेरि।
आफ्नो आफ्नो सिद्धान्त हुन्छ घरमा, नियम नीति नियम हुन्छ होइन।
हामीले खाएको नि के हेरेर बस्नुहुन्छ र है। अब यस्तै हो, तपाईँहरू नि आएदेखि खानुहुन्थ्यो।
यो चिकन
मासु थपौँ, रबिनलाई थपौँ। म त खाँदैन है, म त पुग्यो है।
म
यो यति यति
टन्न छु म।
म चाहिँ पुग्यो।
रबिनी
नाइ नाइ
ल एउटा झारेर यति
फेरि सिस्टम छ। ल ल ल,
ल।
एउटा खाँदा पनि हुन्छ, मासु त हो है।
चलन चाहिँ पुरा गरौँ न।
बस बस, भयो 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 भयो।
मैले ग्रेभी नगरेको खासमा दाल छ भनेर
ठिक छ त।
बिमारी।
धन्यवाद है। अब चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अब मेरो घर आउँदा तपाईँहरूलाई खाना बनाएर खुवाउँछु। आउनु चाहिँ आउनु, मासु ल्याउनु पर्दैन, आउनु ल है। लाइक कमेन्ट यसो क्लिक्क गर्नु है। खाना खाइसक्छु है त।
क्लिक्क क्लिक्क।